वैशाख यता अस्वाभाविक रूपमा बढ्दै गएको सेयर बजार एक हप्ता यतादेखि घट्दै गएर सोमबारदेखि सर्किट ब्रेक नै लाग्न सुरु गरेको छ। सोमबार 5% भन्दा धेरैले घटेर सर्किट ब्रेक लागेको सेयर बजार मंगलबार भने कारोबारकै एक घण्टामा बढेर सर्किट ब्रेक नै लाग्न पुग्यो। अघिल्लो दिनको अन्तिम बिन्दुबाट सूचकाङ्क 5% घटबढ हुँदा बजार दिनभरि बन्द गर्ने व्यवस्था छ। सेयर बजार घट्नु र बढ्नु बीचको अन्तरलाई स्वाभाविक रूपमा लिइए पनि बजार नै बन्द गर्ने गरी सर्किट ब्रेक नै लाग्नु चाहिँ स्वाभाविक रूपमा लिन सकिँदैन। 4 वर्षको अन्तरालमा अस्वाभाविक घटबढको घटना दोहोरिनुले लगानीकर्तामा अन्यलता देखिएको छ। यसअघि 2059 साल जेठ 16 गते बजार घटेर सर्किट ब्रेक लागेको थियो। पछिल्ला 8 दिनमा सेयर बजारको आकार 2 खर्ब 24 अर्ब रुपैयाँले घटिसकेको छ। 20 खर्ब 71 अर्ब रुपैयाँ पुगेको बजारको पुँजीकरण सोमबार 18 खर्ब 47 अर्ब रुपैयाँमा झरेको छ, जसले सेयर लगानीकर्ताको कुल सम्पत्ति घट्दै गएको छ। बजार घट्नुको सम्पूर्ण दोष यतिखेर बोर्डलाई लगाइएको छ।
बजार घट्नुपर्ने पनि केही कारण छैन र आज पनि भनौँ सर्किट ब्रेक लागेर बजारै बन्द गर्नुपर्ने पनि त्यस्तो टर्न हिजोको आजै केही समाचार पनि आएको छैन। अनि यसलाई बजारको एउटा सामान्य रूपमा लिएर लगानीकर्ताहरूले चाहिँ नि भनौँ न हाम्रो रिटेल इन्भेस्टर्स भएकोमा यस्तोहरू हुन्छ, त्यसैले यसलाई चाहिँ लगानीकर्ताहरूले सुझबुझपूर्ण कम्पनीको पर्फर्मेन्सहरू अथवा ब्यालेन्स सिटहरू अथवा सूचनाहरू जुन आइरहेछ त्यो हेरेर चाहिँ लगानी गर्नुपर्छ भन्ने नै हो। दिन 87ले घट्ने, एकै दिन 87ले बढ्ने पर्ने अवस्था चाहिँ नि केही पनि विद्यमान छैन।
बजार बढ्दा र घट्दा तत्काल प्रतिक्रिया जनाउने गरेको बोर्डले बजार बढ्दा जोखिम पनि उत्तिकै भएको भन्दै सचेत भएर लगानी गर्न आग्रह गर्दै आएको थियो। बजार घटे लगत्तै चौतर्फी विरोध बढ्न थालेपछि अतालिएको बोर्डले सोमबार बजारमा कालोधन भित्रिएको आशंकामा अध्ययन गर्न गठन गरेको सम्पत्ति शुद्धिकरण समिति नै खारेज गरेको छ।
चाहिँ भनौँ यो आरोप भनेको चाहिँ हामी यसलाई निराधार भन्छौँ कि यसमा कुनै पनि सचेतता छैन। त्यो समितिको नाममा चाहिँ बजारमा चाहिँ भनौँ न अनेक अफवाह भनौँ न झुटो कुराहरू फैलाएर चाहिँ बजारमा चाहिँ अलिकति चलखेल गर्ने जस्तो ट्रेन्ड देखिएको हुन्छ। सम्पत्ति शुद्धिकरण कारण बोर्डले त बजार अब सिद्ध्याउनै लाग्यो भन्ने चाहिँ यसरी लगानीकर्तामा चाहिँ त्यो त्रास फैलाउन थाल्यो कि त्यसैले यो होइन है भन्ने चाहिँ हामीले त्यो एउटा चाहिँ मेसेज मात्र दिएको हो कि। त्यसै
हतारमा निर्णय गर्ने र फुर्सदमा पछुताउने बोर्डको यो शैलीमा परिवर्तन ल्याउनै पर्छ। आगामी दिनमा बोर्डले आफ्नो तत्काल निर्णय गर्ने शैलीमा परिवर्तन ल्याई दीर्घकालीन रणनीति बनाएर मात्रै चल्नुपर्ने आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा दिनेश रजकका साथ सीता पोखरेलको रिपोर्ट।